यो पहिले हामीले आउँदा रातभरि ढुकेर खाने ठाउँ यो, रातभरि ढुकेर पानी खान्थ्यौँ। कति दुःख थियो। राति 3 खेप लान्थ्यौँ, 4 खेप लान्थ्यौँ यहीँबाट। रेकम दाई हुनुहुन्थ्यो, रेकम हुँदाखेरि उहाँ रातिमा आउनुहुन्थ्यो, हाम्रो पछि पछि आउनुहुन्थ्यो कि यहाँ। त्यस्तो यो गाउँलाई धानेको ठाउँ पो गर्यो त। ओहो, अहिले त अब समय परिस्थिति यस्तो बनाउँदै गयो सुरज सबै त्यता यिनी पनि के थियो त पहिले, यो ढाक्ने पनि थिएन त।
कस्तो थियो पहिले, कस्तो थियो?
पहिले त यो सबै एकै बुटो मात्र थियो, अरू केही थिएन। त्यो खाल्टो तल पुरानो हाम्रा जिजू हजुरबाले गराएको त्यो एउटा तिनी फेरि सालका उ गराएर गराएको थियो, ढुङ्गा लगाएको थियो है त्यो। त्यतिखेर ढुङ्गाले छाएको यो गरेको थियो। अहिले त यो धेरै भयो, अहिले त धेरै राम्रो भएछ, नभएको त होइन। अझ यसलाई यो त यो फोहोर निकास त पुरै बाहिर गर्ने गराउनै पर्छ, यो त नगरै हुन्न यसलाई त। अब पानी साबुन त्यहाँ गयो, जनावरले खानु भएन, मान्छे आउनु जाने मान्छेले पनि के के भन्छ होइन। यो देख्नलाई पनि स्वच्छ
तपाईँहरू यहाँ पहिले गाउँमा हुँदाखेरि यहाँ पानी कतिको अभाव थियो यो?
अभाव थियो कहाँ। यो ओखरकोट त पानी नभएको ठाउँ, त्यही पानी नभएर त स्कुल चाहिँ हाई स्कुल चाहिँ नि मोची झारे हो गर खाना नपाएर विद्यार्थीले। प्युठान जिल्लाका गुल्मी, अर्घाखाँची, अब अर्खा, रोल्पाका विद्यार्थी कहाँ कहाँका विद्यार्थी आएर यहीँ बसेर पढ्ने हो, पानी ल्याएर आउँथ्यो त्यो। उनीहरूले पानी त खोलाको पानी खाने पानी उहीँबाट बोकेर ल्याएर खानुहुन्थ्यो। यहाँ पानी कहाँ थियो त? पानी थिएन।
ए,
ए पानी खान नपाएर हाई स्कुल तल गएको हो, मोची लया हो।
यहाँ मूल कहाँ कहाँ थियो पहिले? एउटा यो भयो।
मूल त यहाँ थियो, एउटा भिर पानी थियो, सिम पानी मूल त थिए। हामीले त पाथीघरीबाट खान्थ्यौँ तल, पाथीघरी भन्छ खरे, त्यहाँबाट खान्थ्यौँ।
हजुर।
उता बाँधी खोलाबाट खान्थ्यौँ, उता राजपानी, धारपानी भन्ने, सिम पानी भन्ने ठाउँबाट खान्थ्यौँ हामीले पानी पहिले।
ए,
उहाँबाट खान्थ्यौँ। रातिमा बोक्ने, दिउँसोमा त कहाँ सुक्थ्यो, हुन्न नि त, भेटिन्न नि त।
पाला बस्ने भयो होइन प्राय?
पुरै पाला अनि टक्र टक्र पाला बसेर खान्थ्यौँ। मिलाप त थियो है हाम्रो उतिखेर पनि, मिलापले खान्थ्यौँ, बाँडेर खान्थ्यौँ खानालाई। यस्तो विवाद अहिले पनि छैन, त्यतिखेर पनि थिएन झन् त। दुःख त दुःखै थियो। यही दुःखले यो गाउँका मान्छे त्यतिखेर तल तल जानु हो। अहिले त अब विकासले चाहिँ खानेपानीका योजनाहरू पर्यो, खाना सीमा देउराली उहाँ टोप्रेका लेखको पानी ल्याउनु भयो, टोप्रेका लेखको पानी काहीँ वर्ष खाइयो, पछि त्यो चाहिँ नि अब ऊ हुँदै गयो। अब बाँधीकोटलाई चाहियो, उतै चाहिँ नि चाहियो, जनसङ्ख्या बढेर गयो। अहिले हुँदा हुँदै सिम पानी अब उहाँ सीमाबाट ल्याएर पानी खाएका छौँ हामीले। अहिले अब 2-4 दिन त यहाँ बाटो खन्ने, यहाँ बाङ्गेबाट मैदान लाने बाटो सम्बन्धमा त अलिकति बिग्रिएको थियो। त्यो बाटाले चाहिँ एक हप्ता यहाँको जनता सबैले गाउँ टोलकाले सबैले दुःख पाउनुभयो। त्यहाँबाट अहिले बनिया छ, सहज बनिया छ। अब 6-7 दिन त यिनीहरूले धाने, भिर पानी खाइयो, रात पानी खाइयो, सिम पानी खाइयो, अहिले अस्तिसम्म यही खाइयो। अहिले आएपछि बल्ल हो, नत्र भने त यिनीहरूले त धानेको थियो कर त। अहिले अझ कति गर्नै बाँकी छ, बाटाको सुधार गर्न बाँकी छ, यिनी पानीका चाहिँ योजनाहरू बनाउन बाँकी छ, अझ धेरै छ बाबु।
हो
अब तपाईँहरू चाहिँ उसले चाहिँ गराउने हो। यस्तै हो, सहज त घर घरै पानी विकास भने त्यही त हो। पानी त घर घरै चाहिन्छ, घर घरै बनाउनु पर्छ, सुविधा जनता।
हो।